अभियन्ता ज्वाला संग्रौला सहित तीनजना प्रहरी हिरासतमा।
अब अनुसन्धान थालेको हामीले जाहेरीमा परेको विषय के हो भन्ने कुरोमा अब भोलि हामी सिडिओ कार्यालय मार्फत चाहिँ अभद्र व्यवहारमा म्याद लिन्छौँ।
हजुर हजुर। दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालमा स्वागत छ। दर्शकवृन्द, हामी एक्सक्लुसिभ विषयका साथमा उपस्थित भइसकेका छौँ। प्रहरीले ज्वाला संग्रौला सहित तीनजनालाई पक्राउ गरी हिरासतमा लिएको छ। युवा संघकी केन्द्रीय सदस्य खुशबु घिमिरेले दिएको जाहेरीका आधारमा उनीहरूलाई महानगरीय प्रहरी परिसर टेकुले हिरासतमा लिएर अनुसन्धान थालेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा अभियन्ता ज्वाला संग्रौला, हिमाल उपाध्याय र शर्मिला वाइबा रहेको प्रहरीले जनाएको छ। महानगरीय प्रहरी परिसर टेकुका एसपी रमेश बस्नेतले दिएको जानकारी अनुसार तीनजनालाई नियन्त्रणमा लिई मुद्दा चलाउने तयारी गरिएको बताइएको छ। उनीहरूमाथि कुटपिट, अभद्र व्यवहार र प्रहरीमाथि समेत हातपात गरेको अभियोग रहेको प्रहरीले जनाएको छ। खुशबुमाथि गत जेठ 16 गते गौशाला प्रहरी वृत्तको हिरासतमा ज्वालाको समूहले आक्रमण गरेको खुशबुले आरोप लगाएकी छिन्। त्यसविरुद्ध खुशबुले टेकु प्रहरी परिसरमा उजुरी दिएको प्रहरीले जनाएको छ। प्रहरीले आज खुशबु र ज्वालाको समूहलाई छलफलका लागि बोलाइएको थियो। त्यही क्रममा प्रहरीले तीनजनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। आफूहरूलाई प्रहरीले बोलाएको छलफलका लागि भनेर बताएका छन्। यद्यपि प्रहरीले भने उनीहरूलाई नियन्त्रणमा लिएको जनाएको छ। दर्शकवृन्द, हामीसँग महानगरीय प्रहरी परिसर टेकुका एसपी रमेश बस्नेत हुनुहुन्छ। अभियन्ता ज्वाला संग्रौला सहितको टिम चाहिँ प्रहरी नियन्त्रणमा छ भन्ने खालको खबर आयो। यो विषयमा थोरै प्रश्न पारिदिनु न सर, कसरी नियन्त्रणमा लियो, कसरी कुन प्रक्रियाद्वारा अब अगाडि बढ्नुहुन्छ प्रहरी चाहिँ?
यो हाम्रो खुशबु घिमिरेले चाहिँ निवेदन दिनुभएको जाहेरभरि उहाँ हो होइन, उहाँकै जाहेरीको आधारमा चाहिँ ज्वाला संग्रौला, शर्मिला वाइबा, हिमाल उपाध्याय त्यो अभद्र व्यवहार मुद्दामा पक्राउ पर्नुभएको हो।
हजुर हजुर। त्यसमा चाहिँ प्रहरीलाई अभद्र व्यवहार भन्ने खालका कुराहरू पनि विभिन्न सञ्चार माध्यममा आइरहेका छन्, यो विषयमा प्रश्न पारिदिनुहोस् न सर।
अनि त्यो बारेमा पनि हामीले महानगरसँग बुझ्ने कोसिस गरिरहेको छौँ।
हजुर
अब त्यो पनि आइरहेको छ हामीलाई, सायद उसको पनि प्रतिवेदन आएको छ र अहिलेसम्म आइपुगेको छैन, आउने कोसिसमा होला।
हजुर। उहाँहरू तीनजना अहिले प्रहरी हिरासतमा हुनुहुन्छ भन्ने खबर पुष्टि भएको हो सर।
हो,
अहिले अब उहाँहरूको पहिलो प्रक्रिया चाहिँ अब कसरी अगाडि बढ्छ? प्रहरीले खुशबु घिमिरेको जाहेरीको आधारमा प्रहरीले अनुसन्धान थालेको हो सर?
अब अनुसन्धान थालेको हामीले जाहेरीमा परेको विषय के हो भन्ने कुरोमा अब भोलि हामी सिडिओ कार्यालय मार्फत चाहिँ अभद्र व्यवहारमा म्याद लिन्छौँ अनि अनुसन्धान सुरु गर्छौँ।
हजुर हजुर। उहाँले अभद्र व्यवहारको मुद्दा गर्नुभएको छ कि के छ जाहेरीमा सर?
अभद्र व्यवहारको।
अभद्र व्यवहारको मुद्दा अन्तर्गत प्रहरी अगाडि बढ्छ होइन सर? हस्, समयको लागि धेरै धेरै धन्यवाद सर। हस्। उहाँ हुनुहुन्थ्यो महानगरीय प्रहरी परिसर टेकुका एसपी रमेश बस्नेत। अभियन्ता ज्वाला संग्रौला सहितका तीनजनालाई प्रहरीले नियन्त्रणमा लिएको जनाएको छ। खुशबु घिमिरेलाई अभद्र व्यवहार गरेको भन्दै उनीहरूलाई प्रहरीले खुशबु घिमिरेको निवेदनको आधारमा, जाहेरीको आधारमा प्रहरीले नियन्त्रणमा लिएको जनाएको छ। भोलि जिल्ला प्रशासन कार्यालय मार्फत थप मुद्दामा अगाडि बढ्ने प्रहरीले जनाएको छ। हामीले केही समय अगाडि मात्रै अभियन्ता ज्वाला संग्रौलासँग गरेको कुराकानी अब प्रस्तुत गर्दैछौँ।
सामाजिक सञ्जाल चलाउने क्रममा चाहिँ मलाई फेसबुकमा एउटा ट्याग आएको थियो। त्यो चाहिँ हाम्रो धरान निवासी सरिन खिङबा तामाङ दिदीले चाहिँ आफ्नो फेसबुक वालमा चाहिँ यो ठाउँमा चाहिँ एकदम धेरै कोरोना सङ्क्रमितहरू भएको र यहाँ चाहिँ स्वास्थ्य सामग्री भन्दा पनि मास्क र सेनिटाइजरसम्म नभएको भन्ने कुरा चाहिँ मलाई जानकारी दिनुभयो। लगत्तै मैले रवि दाईसँग सम्पर्क गरेँ, दाई अब यस्तो यस्तो रहेछ, के गर्ने, हाम्रो तर्फबाट के गर्न सकिन्छ कि भन्ने बित्तिकै अनि उहाँले मलाई तुरुन्त ल के गर्न सकिन्छ, हाम्रो जनमैत्री अस्पतालमा आएर यहाँ भएको चाहिँ नि सेनिटाइजरहरू मास्कहरू हामी उपलब्ध गराउँछौँ, त्यो लिएर जानुहोस् भन्नुभयो। त्यसै गरी डिपी अर्याल सर हुनुहुन्छ जो इजिलिङको सिइओ, त्यसै गरी पूर्व आइजिपी सर्वेन्द्र खनाल सर, उहाँले पनि यो न्युज थाहा पाइसकेपछि चाहिँ आफ्नो तर्फबाट पनि 500 मास्क अनि त्यसै गरी 10 लिटर चाहिँ हाम्रो सेनिटाइजर उपलब्ध गराउनु भएको छ। त्यसै गरी हाम्रो फास्ट ट्र्याक आशिष भाइ हुनुहुन्छ, उहाँले आफ्नो तर्फबाट सहयोग गर्नुभएको छ। थाहा युथ क्लबको युवा साथीहरूले पनि सहयोग गर्नुभएको छ। यहाँ लगभग 70 लिटर जति हाम्रो सेनिटाइजर छ भने लगभग 5000 पिस मास्कहरू छ होइन। अब यो चाहिँ हामीले छोटो समयमा फेसबुकमा आएको जानकारीलाई चाहिँ मध्यनजर गर्दै यो सहकार्यमा चाहिँ सानो सहयोग जुटाएर अहिले यहाँसम्म आइपुगेको भनौँ न।
यसमा चाहिँ विशेष योगदान रवि लामिछाने दाई तपाईँहरूको त भइहाल्यो होइन, अनि सर्वेन्द्र खनालको विशेष।
हजुर होस्, धेरै धेरै धन्यवाद रवि लामिछाने दाईलाई, जो रवि लामिछाने फाउन्डेसनको माताहतमा आएको यो केही सहयोगहरू छ। त्यसै गरी हाम्रो पूर्व आइजिपी सर्वेन्द्र खनाल दाई, उहाँ पनि एक्टिभली हेरिराख्नु भएको छ। अनि हाम्रो अन्य धेरै युवा साथीहरू हुनुहुन्छ, अन्य कुराहरू उहाँले पनि कहाँ हुनुहुन्छ? ए उहाँले पछि आफ्नो कुरा भन्नुहुन्छ। हामीले चाहिँ अब उहाँबाट लिएर आउँदा विशेष सर्वेन्द्र खनाल दाई र रवि लामिछाने दाईलाई धन्यवाद। सर्वेन्द्र दाई, रवि दाईले चाहिँ आफ्नो गाडी पनि दिएर पठाउनु भएको छ। ग्यालेक्सी 4K TV परिवार सबैजनालाई धन्यवाद। र हामी चाहिँ अब यहाँका जनताहरूलाई अब काठमाडौँमा मात्रै सेवा सुविधा दिने होइन कि यस्तो अप्ठ्यारो रहेछ। म त धुलीखेल भन्ने बित्तिकै धेरै एकदमै विकसित राम्रो भन्ने सोचेको थिएँ, त्यहाँ देखिहाल्नुभयो गाडीको बाटो एकदमै धेरै अप्ठ्यारो छ। गाडी यहीँसम्म ल्याउने योजनामा थियौँ हामीले, बिच बाटोमै गाडीलाई त्यहाँ रोकेर यहाँ हिँडी हिँडी आउने स्थिति आयो। यहाँको युवा साथीहरूले हामीलाई सामानहरू ओसार्न सहयोग गर्नुभएको छ। अब अन्य कुराहरू चाहिँ हाम्रो हेमराज सर, आशिष भाइ, यम खड्का लगायत अरूले भन्नुहुन्छ र यहाँको स्थानीय समस्याको बारेमा यहाँको युवाहरूसँग राम्रोसँग बुझिदिनु होला है।
यस्तो विषयमा चाहिँ सरकार अब स्थानीय तह आफै क्रियाशील हुनुपर्ने, स्थानीय सरकार भनिन्छ, उहाँहरू चाहिँ क्रियाशील हुनुपर्ने, एउटा अभियन्ता एउटा सञ्चारकर्मीलाई चाहिँ किन यसरी जुट्नु परिरहेको अवस्था?
स्थानीय सरकार कहाँ छ? कस्तो प्रश्न गर्नुभएको पत्रकार भाइले? स्थानीय सरकार छ यो देशमा? यदि यो देशमा स्थानीय सरकार भएको भए हेमराज, ज्वाला, आशिषहरू किन आउँथे? यम खड्काहरू किन आउँथे? अघि बाटोमा आउँदा आउँदै देख्नु भएन, स्थानीय सरकारले त्यहाँको पुलिस प्रशासनसँग फोन गरेर त्यो गाडीलाई सोधखोज गर, त्यो गाडी किन र के उद्देश्यले आएको भनेर यिनीहरूले यहाँबाट फोन लगाएका थिए। त्यहाँ बाटोमा हामीलाई रोकटोक पनि भएको थियो। उनीहरू त चाहन्छन् कि हामीले यहाँ सहयोग गर्न सकेनौँ, काठमाडौँबाट सहयोग आयो भने हामी अलोकप्रिय हुने हौँ कि भोलि हाम्रो गाउँमा भोट पो नदिने हुन् कि जनताहरूले, किनभने विपत्तिको बेलामा हामीले सहयोग गर्न सकेनौँ, अरूको सहयोग भर्सक नआइपुगोस् भन्ने चाहना हुँदो रहेछ के। अब यहाँ यत्रो युवा साथीहरू आउनुभएको छ, यहाँको जनप्रतिनिधि कोही पनि आउनुभएको छैन। हामी वडा अध्यक्षलाई एकछिनपछि फोन लगाउँछौँ, यहाँको को हुनुहुन्छ होइन, सिडिओ साहबलाई हामी फोन लगाउँछौँ। त्यसपछि अझ उहाँहरूलाई प्रश्न गर्नु होला कि यो गाउँका जनताहरू दुःख पर्दा, पीडामा पर्दा, रोग व्याध लाग्दाखेरि तपाईँले किन सहयोग गर्न सक्नु भएन, जबकि तपाईँलाई भोट चाहिने बेला त यिनै जनताको आँगनमा नमस्ते गरेर जानुहुन्छ। अहिले बचाउनु पर्दैन, यी जनता बाँचे भने न भोलि भोट पाउने हो नि त यो ठाउँको मान्छेहरूले होइन। जहाँ गए पनि यसरी कराउनुपर्छ, नेतालाई र सरकारलाई गाली गर्दै हिँड्ने स्थिति छ। तथापि अब अहिलेको हाम्रो पहिलो प्राथमिकता भनेको कसरी यहाँको जनतालाई बचाउन सकिन्छ भन्ने नै हो है। ल हस्, thank you.
धेरै धेरै धन्यवाद। यहाँ थाहा युथ इन्भेस्टमेन्टका प्रतिनिधि हुनुहुन्छ, हजुरको शुभ नाम?
नमस्कार, म आशिष थापा। हामी चाहिँ यो कोभिड-19 लागेदेखि यो अक्सिजनको विकराल समस्या आयो। यानि कि मेरै हजुरआमालाई अक्सिजन खोज्नलाई नि हामी लगातार 3 दिन लागि पऱ्यौँ। 3 दिन लागि पर्दा पनि हामी जस्तो युवा केटाहरूले पनि हामी यति समाजसेवा गर्दै हिँड्दा हुन्छ, हामी जस्तोले पनि हामीलाई पाउन यति असहज भएपछि देशमा या काठमाडौँमा कति असहज भएको होला भनेर हामीले दिन रात नसुतिकन, न भोक नभनिकन, निन्द्रा नभनिकन हामीहरूले अक्सिजनको खोजी गऱ्यौँ। हामी आफ्नै पर्सनल पैसा डिपोजिट गरेर अक्सिजनको सिलिन्डर, खाली सिलिन्डर लिएर अक्सिजन प्लान्टमा गएर हामीले हार गुहार गरेर अक्सिजन भरेर हामीले अहिले धेरै कोभिड-19 पीडितहरूलाई वितरण पनि गरिरहेछौँ। अहिले भर्खर पनि यहाँ फोन आइरहेछ, मलाई एउटा अक्सिजन दिनुहोस् सर भनेर। हाम्रो केही थाहा युथका साथीहरू पशुपतिमा खाना वितरण गर्न गइरहनु भएको छ, त हजुरहरू 1 घन्टा वेट गरिदिनुहोस्, त्यहाँबाट खाना वितरण गरेर आएपछि हजुरलाई म त्यो अक्सिजन सिलिन्डर प्रोभाइड गराउँछु भनेर मैले वचन पनि दिइसकेको छु। यसै गरी हामी सेवा गर्दै गर्ने क्रममा हामीले धेरै ठाउँमा यसरी जनमैत्री हस्पिटलमा 12देखि ल्याएर हामीले 55-60वटा सिलिन्डर पनि हामीले प्रोभाइड गरायौँ। हामी आफ्नै लगानीमा पनि आफ्नै बकलीबाट पैसा खर्च गरेर मास्क, सेनिटाइजरहरू ल्याएर हामी अहिले यस 1 नम्बर वडा काभ्रेको एक धुलीखेल वार्ड नम्बर 1मा आइपुगेका छौँ। बाटोको असहजताको कारणले गाडी हामी यहाँसम्म आउन सकेनौँ। हामी केही तलबाट हामी आफैले यति सामान बोकेर यहाँ ल्याइपुगेर हामी अब यहाँ काभ्रे धुलीखेलका बासिन्दाहरूलाई यहाँ वडा अध्यक्षकोलाई हस्तान्तरण गर्न।